केही चाहिएन, केही चाहिएन, कसम कसैबाट पनि केही चाहिएन।
युवा पुस्ताहरूमा चर्चित ऱ्यापर गायक समीर घिसिङ एकेए भिटेन यतिबेला म्युजिकल टुरको सिलसिलामा जापानमा छन्। आइतबार बेलुका जापानको राजधानी टोकियोमा नेपाली समुदायले कन्सर्ट अर्गनाइज गरेको थियो, जहाँ भिटेन आफ्नो गायकी भन्दा आफ्नो हरकतले चर्चामा आएका थिए। कन्सर्टमा गीत गाउँदा गाउँदै उनले अस्वाभाविक व्यवहार देखाउन थाले। गाउँदा गाउँदै बोतलले आफ्नै टाउकोमा हिर्काए। उनी एक्कासी स्टेजमा ढले र त्यसपछि गीत गाएनन्। दर्शकहरूले हो हल्ला गर्न थालेपछि भिटेनले अब आइन्दा सोज नगर्ने र यही नै अन्तिम भनेर बताएका थिए। तर भिटेन एक्कासी किन स्टेजमा ढले भन्नेमा दर्शक र आयोजकको भिन्नै तर्क छन्। मदिराले झ्याप भएर भिटेनले त्यस्तो हरकत देखाएको भनेर त्यहाँ उपस्थित दर्शकहरूको भनाइ छ भने आयोजक चाहिँ मदिराको कारणले भिटेन बेहोस नभएको दाबी गर्छन्। मदिराले हो या स्वास्थ्यको कारणले त्यसमा एकमत छैन। भिटेनले गाउन छाडेपछि आयोजकले उनलाई ब्याक स्टेज लगेका थिए र त्यसपछि स्थानीय कलाकार र डिजेले सो कन्टिन्यू गरेका थिए।